र साथीहरू है, हिजो बेलुका चाहिँ भन्दाखेरि राति 11 बजी फोन गरेर चाहिँ आमाले हामीलाई मुटुै चिसो बनाइदियो होला।
र यो ब्लग हेर्नु हुँदैछ भने पनि दर्शनको बोजूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली हो।
यहाँ दर्शनको बोजूको मरेको ब्लग हेरेर रुँदैछ यहाँनिर। के भयो हाम्रो त्यस्तो मान्छे?
मुन्टा इस्कुस हो, उयोहरू बेच्छु। अन्त रिटायरमेन्टको पैसा चाहिँ घुम्दै फेरि लास्टमा चाहिँ बाँसको घर बनाएर बस्छु।
बाँसको घर पनि कस्तो?
अहिले त अटोमेटिक डल्लै के अरे, इलेक्ट्रिक के अरे, सिरक पाउँछ होइन। मजाले मेरो बुढालाई स्नो लगाएर यस्तो ढाकेर राखिदिन्छु।
मान्छेहरू हात भाँचेर पनि गेम चाहिँ यस्तो साह्रो खेल्छ त्यहाँ। यो चाहिँ हाम्रो तिन सेट चाहिँ।
के भयो त?
हामी ओत्लाबारी जाँदाखेरि चाहिँ नि, बागलुङ क्रस गरेपछि चाहिँ नि,
के गाडी चलाउँछ नि, आउँछ।
गोर्खाल्यान्डको हो।
एजिटेसन।
एजिटेसन भएको हुँदैछ गोर्खाल्यान्डको। बल घरि ला बाउ मऱ्यो अब के
केटीले मरेर पनि केही गरेको छैन। त्यहाँदेखि केटाको घर र केटीको घर चाहिँ अलिक टाढा टाढा छ अरे। केटीले भन्यो अरे, मलाई घरसम्म पुऱ्याइदेऊ न तिमीले भन्छ। मरेको त 2 साल भइसक्यो भन्छ अरे। लास्ट।
माइलाले गाउँै छोड्यो।
ऊ त डेन्जर नि, मलाई देखेर उसलाई भेट्नु जान्थ्यो कि, यसरी हात सुर्काउँथ्यो नि, यसरी। त्यो टट्टीमाथि बस्दो रहेछ कि।
हाम्रो रिवाले पनि अब स्टार्ट गर्यो खानु।
म त पैसा रुपियाँको लोभ लाग्दैन हौ बहिनी।
हेलो एभ्रिवान, नमस्ते, जोजोलपा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान फुड्स एन्ड फ्यामिली ब्लगमा। र आशा गर्छु साथीहरू है राम्रै हुनुहुन्छ होला भनी र सदा चाहिँ तपाईँहरूलाई आज हाम्रो नयाँ ब्लगमा है स्वागत गर्न चाहन्छु। र साथीहरू, आमा मेरो त हालत त तपाईँलाई थाहै छ, हाम्रो चाहिँ अब धेरै धेरै दिनको बादमा भेट हुँदैछ। र आज चाहिँ फेरि मैले चाहिँ यहाँ दिदीको घरबाट चाहिँ अब स्टार्ट गर्दैछु ब्लग हो। बाहिर चाहिँ एकदम घाम छ, म तपाईँहरूलाई देखाउँछु अहिले। र हाम्रो चाहिँ यहाँनिर मेम्बरहरू, तपाईँहरूले हाम्रो आमालाई, मामालाई, सबलाई, दिदीलाई मिस गरिरहनु भएको थियो होला है। म त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले एज युजुअल हाम्रो आमालाई चाहिँ जहिले पनि यता आएपछि चाहिँ है यसमै देख्नुहुन्छ, यता किचनमा नै हुन्छ आमा चाहिँ हाम्रो प्रायः जस्तो नै।
आज चाहिँ देसीको झोल खाउँ भनेको।
यहाँ चाहिँ
सादा झोल एकदम, ज्वानो मात्रै हालेको।
देसी कुखुराको झोल बनाउनु हुँदैछ आमाले हो। यहाँनिर कुन्द्री भाजा र आलु पनि सादा बनिँदैछ। यी आमाले चाहिँ पकाउनु हुँदैछ। अन्त त्यही हो, यी भात पाक्दैछ यहाँनिर। र भित्र पनि हाम्रो मान्छेहरू बसिरहेको छ सबैजना यहाँनिर बाजे। र साथीहरू है, हिजो बेलुका चाहिँ भन्दाखेरि राति 11 बजी फोन गरेर चाहिँ आमाले हामीलाई मुटुै चिसो बनाइदियो ला, के भएछ राति भनेर हामीले सोच्यौँ पनि। कल ब्याक गरेको त भरे त हेऱ्यौ, रुँदै फोन गरेको थियो, हेऱ्यौ दर्शन ब्लगको बोजू मरेछ, यस्तो उस्तो, बिचरा बोजू त प्लान्टेक्स हस्पिटलमा राखेको थिएछ भन्दै म त अहिले पनि रुँदैछु भन्दै थियो। भरे त्यसको बादमा हामी हेऱ्यौँ, म पनि रोएर हुरुक्कै भएँ हो। यता यी आमाले अब तिजको बारेमा के भन्नुहुन्छ?
र यो ब्लग हेर्नु हुँदैछ भने पनि दर्शनको बोजूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली हो। उसलाई स्वर्गवासी होस्, कम्ती नराम्रो लागेन एउटा है, उसको पनि एउटा गाउने इच्छाहरू त्यो कारोबारमा कस्तो नराम्रो लागेको, 11 बजीसम्म रोएँ म त। नराम्रो लाग्यो, बोजू बिमारी थियो रहेछ बिचरा, खटेको पनि थियो रहेछ, माया लाग्यो। र तपाईँहरूलाई चाहिँ आज तिज हो, हिजो चाहिँ के अरे?
हामीले अस्ति डर
तर हामी त मनाउँदिनँ तिजहरू हो, र पनि तपाईँ दिदीबहिनीहरू सबलाई चाहिँ ह्याप्पी तिज है, ह्याप्पी तिज।
हाम्रो चाहिँ अब यी देशी कुखुरा र यी सब्जी भात, डल्ले खोर्सानी सबैजना खानु थालेको, दही पनि रहेछ यहाँनिर। बाबाले पनि खाँदैछ यहाँनिर खाना। हाम्रो चाहिँ दिदी यहाँ दर्शनको बोजूको मरेको ब्लग हेरेर रुँदैछ यहाँनिर।
आमा पनि रुएको थियो है। हो।
र साथीहरू, हामी चाहिँ है खाना पनि खाएर अब बसिरहेको छौँ है। यहाँनिर चाहिँ हामीले हिजो दर्शनको बोजू चाहिँ अब खसेको उयो हालेको छ, ब्लग हालेको छ होइन, त्यो ब्लग हेऱ्यौँ। र अहिले चाहिँ दिदीले हेर्दैछ, एकदम ऊ पनि इमोसनल भएर आँसु सरी भइरहेको छ हो। म पनि बेलुका पुरा रोएँ ब्लग हेरेर चाहिँ हो, पुरा माया लाग्यो मलाई पनि। अब किनकि अब बोजूको ब्लग चाहिँ हामीले हेरि नै बस्थ्यौँ नि त, अब हेर्थेँ गीत गाएकोहरू होइन, त्यो पहिलाबाट नै हेर्थेँ बोजू नानीमाको यो बोजूलाई त्यो कारबार गिफ्ट, मोजा जुत्ता गिफ्टहरू ल्याइदिएको, दर्शनको हरेक ब्लगै हेर्ने गर्थेँ। र आज एक्कासी हामीले चाहिँ हुनु चाहिँ बसन्त ब्लगबाट चाहिँ चाल पाएको थिएँ हो। त्यहाँदेखि अब हिजो चाहिँ राति 11 बजी चाहिँ आमाले फोन गरेर भनेर चाहिँ हेरेको थिएँ। अन्त पुरा माया लाग्यो, बहुत माया लाग्यो, पुरा रुएँ, म पनि रुएँ। अहिले ऊ दिदीले हेर्दैछ, ऊ पनि रुँदैछ हेर्दै।
हामीलाई त यो हेर्दा यस्तो भयो है बिचरा।
अब यो भिडियोहरू हेर्दाखेरि कस्तो हुन्छ होला भन त, अब अहिले त कान तुरेको छैन होला हो। अब कति बोल्नु। र साथीहरू, अब हामी चाहिँ सुतेर पनि उठेको, हालत पत्ला छ। र यहाँनिर चाहिँ हाम्रो अस्ति चाहिँ इकुले चाहिँ हात बनाएको थियो अलिकति हो, त्यसको एक्सरे गर्नु गएको थियो। र यहाँनिर चाहिँ भेनाले मटका बिरयानी ल्याइदिएको छ रिवानलाई, मटका बिरयानी ल्याइदिएको छ यी पाजुले रिवानलाई, अब खाँदैछ।
यसको के भयो रे?
के भयो रे?
के भयो भन्दै त?
ऊ हात भाँचेर यहाँनिर उयो लगाइरहेको छ, 8 सिलाइ परेको छ उसको। आज चाहिँ 15 दिन बादमा गराएर उयो गरेको।
पहिला फ्याँक्नुपर्छ डोर, पहिला खानु हुँदैन, पहिला फ्याँकेर मात्रै ल।
मान्छेहरूले त्यो मटकाभरिको बिरयानी खाएर पनि नपुगेर मटकामा टाल्लेको पनि खाँदैछ यहाँनिर। यी थालमा हेर्नु सक्नुहुन्छ, एक दाना त्यो भातको सिता छैन यहाँनिर। ऊ अहिले यही भात दियो भने खाँदैन बिरयानी।
यही भात दियो भने कहाँ खानु मान्छ है?
ऊ आमामा मटकाको धरी पनि छोडेको छैन। अन्त यति डरलाग्दो बिरयानी भनेपछि क्रेजी छ नि यो मान्छे। अब कालो चस्मा नाचेर देखाइदेऊ ल हामीलाई, टिचर्स डेमा नाचेको ल।
लु त्यो पातला देखाइदियो त बिरयानी ल्याइदिएको।
र साथीहरू अवस्था खराब छ, खत्तम, आमामा कस्तो देखेको हेर। र अब यहाँनिर चाहिँ मेन चाहिँ अब रिवानले चाहिँ मटका बिरयानी खाएर चाहिँ अब कालो चस्मामा नाच्दैछ, तपाईँहरूलाई देखाउँछु म।
अँ लु नाच। दामी नाचेको आमा
कस्तो दामी नाच्छ त।
आमा भएर ऊ हो हेर्दैछ।
र साथीहरू अहिले चाहिँ हामी चाहिँ अब भाँडाहरू मोलेर सब उयो गरेर चाहिँ अहिले चाहिँ हामी फेरि आमा, म, पुङ्कुदी, नानी चाहिँ हामी रुक्सनाको घरमा जाँदैछौँ है। त्यहाँनिर चाहिँ नानीलाई हेर्नुको लागि उहीँ छ, जाँदैछौँ यहाँनिर।
कति टाढो हो?
र अहिले चाहिँ एकदम बेसी घाम छ भएर चाहिँ अहिले 5 बजिसक्यो है, 5 बजिसक्यो। र पनि अहिले चाहिँ यो साइड चाहिँ पुरै घरहरू चाहिँ यस्तो यस्तोहरू बनिसकेको छ, भाडा घरहरू। यो साइडमा यी पुङ्कुदी, आमा, रिबान सबजना हिँड्दैछौँ हामी चाहिँ हो, जाँदैछौँ। अहिले यहाँनिर चाहिँ एकदम एफआइआरको रिटायर हुनेहरूले घरै घर बिल्डिङै बिल्डिङ बनाएको छ है।
अरे यहाँ त म
र साथीहरू हामी चाहिँ अहिले यहाँनिर रुक्सनाको घरमा आइपुगेको छौँ र यहाँ चाहिँ निम्बु फलेको रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। निम्बु चाहिँ यी निम्बु चाहिँ यसरी फल्दो रहेछ, मैले पनि आज फर्स्ट टाइम देख्दैछु है।
एकछिन त लुगा लगाइदिइहाल्छु।
यी तलै चाहिँ हाम्रो चुनु मुनुहरू नानु, हामी चाहिँ यिनीहरूलाई हेर्नु आएको नानु बहिनी, ऊ चाहिँ हो छोरी।
ट्विन्स ट्विन्स ट्विन्स।
ची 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 के भयो? आची। अर्को त एकदम बसिरहेको छ।
बहिनी बहिनी गरम भयो होला मलाई।
ए सर्दी लाग्दैछ त नानी।
के भयो? हाम्रो त्यस्तो मान्छे त गजक्क पर्दैछ।
आची बाई लुगा लाउनु मान्दैन।
बाई नानु,
आची
लुगा लाउँदै रुको होला।
के भयो? चिन्यो चिन्यो
चिन्यो होला है, चिन्यो होला यस्तो केटाले है।
यो देऊ न, तिमी त्यहाँ जाऊ।
त्यति त दिएन।
ल।
के ठिक छ बरु।
हाँची हाँची गर्दैछ, अर्को चाहिँ रुई रुई गर्दैछ।
हाँची।
र साथीहरू अहिले चाहिँ अब रात परिसक्यो हो, र टाइम पनि 7:15 भइसकेछ। र अब हामी चाहिँ दादा उता नानीलाई हेरेर आएर पनि हामी चाहिँ अब यहाँनिर मोमोको आइटम बनाउन आँटेको छ फेरि है। र अब यहाँनिर चाहिँ एकदम मोमो रेडी हुँदैछ। यहाँ मोमो चाहिँ आज चाहिँ चिकन मोमो बनिँदैछ। यहाँनिर डोर सबै रेडी भइसकेको छ है। अब यहाँनिर चाहिँ हामी बनाउँदैछौँ है।
यहाँ आउन, मलाई चाहिँ बिर्सेको, दादालाई बिर्सेको। अरू बेला चाहिँ बिल्डिङ आएको बेलामा चल्छ होइन, अहिले चाहिँ नचलेको म चाहिँ।
यहाँ ए बाबा र आमा पनि बसिराख्नु भएको छ यहाँनिर। यहाँ चाहिँ सिरियल हेर्दैछ है।
रिटायरमेन्ट भएपछि के गर्नुहुन्छ अरे अङ्कल?
हामी मन्दिर घुम्ने जिन्दगीभर अब
म इस्कुसको मुन्टा र नि फर्सीको मुन्टा इस्कुस हो उयोहरू बेच्छु डोकोमा हालेर साइलीसँग छुर्पी हो किनीमा।
साइलीसँग कम्पिटिसन भन्ने कम्पिटिसन।
राई महिलासित चाहिँ कम्पिटिसन नगर्ने फेरि।
राई मारेर पनि हेर्छु नि, कहाँ गएको छ गएको छ, अब हेर्छु नि, अब खोज्छु राई माइलालाई।
राईमा
आफ्टर रिटायर के हो के हो मान्छेको हेर, केही भन्नु सक्दैन हो।
घरमा इस्कुस फल्छ।
त्यही त
घरमा इस्कुस अब फल्छ त्यही बिक्री गर्छ दोकानमा बसेर जरा
जरा चाहिँ अन्त
आफ्टर रिटायर चाहिँ प्लानिङ दामी छ है भनेपछि चाहिँ।
भएन भने अब नानीहरू स्कुलहरू आउँछ जान्छ, एउटा सानो दोकान गरेर आलु मिमी बेच्छु। दार्जिलिङमा त फेरि आलु मिमी फेमस रहेछ नि त, अब आलु मिमी बेच्छु। मेरो फेरि थुक्पा मेरो त स्पेसलै हुन्छ हो।
आलु मिमी, थुक्पा, मोमो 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 भयो।
तर
माया राखेर फेरि आलु।
तपाईँको सलुवाको डिस पनि लानु छ तपाईँले, आलु कोपडी,
त्यो आलु कोप्री, आलु कोप्री भने चाहिँ खाँदैन नि त त्यहाँतिर।
आलु कोपडी के भन्छ,
आलु अचार भन्छ, गोर्खे आलु भन्छ, त्यो आलु कोप्री भने चाहिँ खाँदैन नि त।
आलु कोपडी नै भन्छ नि त अब यहाँ त के भन्छ अरे।
तिम्रो आमाले झुक्काएको छ पहिला आलु कोप्री खानु जाउँ भनेको त त्यो आलुमा के अरे त्यो हल्दी हालेको रहेछ, त्यत्रो कत्रो अन्डा फ्राई गरेर दिन्छ भनेको त आलु पो रहेछ।
लगाऊ हेर्दा अन्डा जस्तो देख्ने है त्यो है, उयो गरेको।
सेम अन्डा। सिटीमा पनि गएको छु, सिटीमा पनि गएको छु, यता बेङ्गलोर पनि गएको, बेङ्गलोर जान्छु, बेङ्गलोर जान्छु, मलाई उसलाई धन्यवाद दिनु छ।
अब फुटबल इन्स्टिट्युसनहरू पनि छ नि त है अङ्कल, दार्जिलिङको साइड छ, वेस्टमा साइड छ होइन।
के अरे स्विमिङ ड्रेस लगाएर दुईजना गर्नु।
यो त मजा हो झन् लाइफ। अब टक्कै अब यसो यसो फेसबुकमा टक्कै अब हामी चाहिँ बुढा होइन भाउजू, बुढाबुढी टक्कै अब हामी चाहिँ रिटायरमेन्ट लाइफ चाहिँ यसरी बिताउँदैछौँ भनेर।
अन्त रिटायरमेन्टको पैसा चाहिँ घुम्दै फेरि लास्टमा चाहिँ बाँसको घर बनाएर बस्नु।
बाँसको घर पनि कस्तो दामी हुन्छ, तातो न तातो, अहिले पक्का घर भन्दा दामी बाँसको घर हो।
बाबालाई अहिले उयो भनेको होइन, सन्दकपुरमा लान्छु भनेर। अन्त
सन्दकपुर लान्छु हामी त यताबाट कुन चाहिँ के अरे स्नोफल हेर्नु जान्छु।
बाबा कस्तो हुन्छ अरे जाडोमा?
हेर्नु आन्टी, होइन होइन हेर्नु आन्टी, होइन हेर्नु, सुन्नु न मेरो कुरा।
अस्ति भरे तिम्रो बाबा
अङ्कललाई उयो चाहिँ लानु, तपाईँको अङ्कललाई फेरि दार्जिलिङको के सरी पाप नलागोस् होइन, अङ्कललाई देउता चाहिँ नचढाउनुहोस् है फेरि। यत्तिकै भयो भने त मारे नि अन्त, यत्तिकै भयो भने त भाउजू, यत्तिकै भयो भने त।
होइन, सन्दकपुर जान्छ, सन्दकपुर जान्छ त उनीहरू घुम्नु जान्छ कुनै कहाँ कुनै कुनै कहाँ। मलाई एउटा ढ्याङ्ग्रो खेलिदिइरहेको, म जखाना हेरिरहन्छु, ढक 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 ढक।
म के गर्छु उसलाई अहिले त अटोमेटिक डल्लै के अरे इलेक्ट्रिक के अरे सिरक पाउँछ होइन, मजाले मेरो बुढालाई स्नो लगाएर यस्तो ढाकेर राखिदिन्छु, टेन्ट लाउँछु, टेन्टभित्र चेन सेन सेन लगाएर मेरो बुढालाई कक्कक्क तातो भएर बस्छ नि।
मार्यो हँसाएर त दामी छ नि।
प्लानिङ चाहिँ त्यसो भए कडा रहेछ,
आफ्टर रिटायरमेन्टको उयो चाहिँ दामी रहेछ प्लानिङ चाहिँ लु है।
प्लानिङ
अब सल्लाहमा चाहिँ सल्लाह भयो, अब त्यति भयो।
दहेजलाई चाहिँ के गर्छ?
ए दहेज पनि छ त।
दहेजलाई चाहिँ उयो गर्नुपर्छ दिदीको घरमा घर कम्प्लिट हुन्छ, अन्त मात्रै दहेजकोमा जान्छ, दहेज जान्छ।
बिरालो र उयो हेर्नु।
मान्छेहरू हात भाँचेर पनि गेम चाहिँ यस्तो साह्रो खेल्छ त्यहाँनिर। 8 सिलाइ भइरहेको छ यो हातमा हो, अझै खेल्छ अरे बक्सिङ, बक्सिङ खेलेर चाहिँ
अझै खेल्छ अरे।
उसले देखाएन नि यहाँ
हात बनाएको।
किप गोइङ, यही हो मोटिभेसन चाहिँ, यही हो। मान्छे झरेर उठेको चाहिँ
बिचरा।
र साथीहरू अब हाम्रो चाहिँ मोमो चाहिँ रेडी भई मतलब पकाउन आँटेको छौँ, यी पानी हाल्नु आँटेको र होइन बनाएको देखाइदिइहालौँ भनेर नि।
खै पानी छैन त। मोमो चाहिँ हाम्रो यस्तो हुन्छ है, मसिनो
र साथीहरू हाम्रो चाहिँ अब मोमो चाहिँ बनाएर रेडी उयो भइसक्यो।
यो खाएरै अगाउनु भन्ने छैन।
3 सेट चाहिँ हामीले बनाएको छौँ है, यहाँनिर देखाउँछु तपाईँहरूलाई।
यो चाहिँ हाम्रो 3 सेट चाहिँ बनेको छ।
अझ होइन मुख्य भने म त
अब यहाँ चाहिँ बसाउँछौँ, बसाएर चाहिँ हामी खान्छौँ। आज चाहिँ हल्का रमाइलो गफ पनि भइरहेको छ, मजा पनि आउँदैछ, टाइम पास पनि भइरहेको छ। तपाईँहरूले देखिहाल्नुभयो हाम्रो आमाको आफ्टर रिटायर चाहिँ कस्तो खाले प्लान छ, तपाईँहरूले देखिहाल्नुभयो है। आजको ब्लग चाहिँ हाम्रो सानो तिनो मिठै छ, हुँदैछ, राम्रो हुँदैछ। तपाईँहरूले हामीलाई साथ सपोर्ट बनाइराख्नुहोस् होला। र अब हाम्रो चाहिँ मोमो पाक्दैछ, अब हामी यहाँ बनाउँदै जान्छौँ, हेर्दै गर्नु होला। तर आज चाहिँ मेरो अनुहार चाहिँ पुरै
ए ए त्यो त हुन्छ हाम्रो त्यहाँ
साँच्ची ढाँटेको होइन कि
तिमी र तिमी म भेट्न जाँदाखेरि
होइन, त्यो हो झर्नाको आमा होइन, त्यो त रक्खे पो त।
हामी ओद्लाबाडी जाँदाखेरि चाहिँ नि बागपुल क्रस गरेपछि चाहिँ नि अङ्कल तपाईँको एउटा सानोबडे हनुमान मन्दिर भेट्छ।
त्यो चाहिँ क्या गाडी चलाउँछ नि, ट्याक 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 आउँछ। त्यो माथि झर्नाको आमा नै बनेको त्यो चाहिँ जहाँ बिल्डिङ आउँछ नि तब छोडिदिन्छ
बागपुल क्रस गरेर राति चाहिँ नि 1-1.5 बजीको बाटोमा त्यहाँनिर हिँड्ने मान्छे चाहिँ नि म आँटिलो भन्छु। 1-1.5 बजीको बाटोमा हिँड्नु चाहिँ देखोस् न लु, मै ऊ भन्ने मान्छे पनि हिँडेर देखोस् न
कहाँनिर।
फेरि
बागपुलको उता।
म त
तर्साउने मात्रै होइन, तर्साउनेले फेरि रक्षाले पनि गर्छ नि फेरि।
तर्साउने मात्रै हुँदैन नि त, रक्षा पनि रक्षा गर्ने पनि हुन्छ नि त।
हेर टिस्टा भेलीको एकजना दाजु रिटायर भयो हिजो अस्ति हो।
छोड्नु अङ्कलसित गफ मजा आयो।
सुन न, टिस्टा भेलीको एउटा दाजु हो, दार्जिलिङमा एजुकेसन भयङ्कर हुँदैछ गोर्खाल्यान्डको हो, एजुकेसन भयङ्कर हुँदैछ गोर्खाल्यान्डको, वन घरि भरि भरि ला बाउ मऱ्यो अरे टिस्टा भेलीमा हो, जानु पऱ्यो।
एजुकेसन
त्यहाँबाट ऊ सिलगढीबाट बन्द, अब गाडी छैन, अब त्यहाँबाट ऊ हिँडेर गएको टिस्टा भेली जाँदाखेरि चाहिँ नि
किरण दादालाई आँखा
कति 82को कुरा,
कहाँ हो 82 86बाट सुरु भएको आन्दोलन,
बिहा कति 86 कि कतिको आन्दोलन होइन, 86को।
86बाट सुरु भएको हो त्यस्तै समय। अन्त ऊ जाँदैछ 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 कि जानै पर्छ, बाउ खसेको छ, हिँडेर जानुपर्छ हो।
मेरो दादा
अन्त अहिले तिमीले भन्यौ न त्यही रोड हिँडेर जाँदै थियो हो। त्यहाँबाट के भन्यो अरे, कोइली कोइली कराएको अरे, कोइलीले गाइड गर्दै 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 लगेको अरे क्या। अन्त एउटा खोला भेट्यो अरे, खोलामा यसो हेरेको त गाङ गाङ गुङ गाङ गाङ गुङ गर्दैछ अरे।
यो पनि साह्रो अर्को अरे हौ।
ऊ त टक्क लुक्यो अरे, त्यो खोलाभित्रै लुक्यो अरे हो। कोइली पनि छैन, वन। यसो हेरेको त माथिपट्टि चाहिँ नि लास गाड्दै थियो अरे हो, लास गाड्दै थियो अरे, बस्यो अरे 1.5-2 घन्टा जस्तो बस्यो अरे होइन। लास गाडेर त्यो केटाहरू गयो अरे, कहाँ गयो गयो अब उता गयो अरे
एजिटेसनको बेलामा है त्यो कुरा चाहिँ आन्दोलनमै
एजिटेसन। अब हिँड्नुपर्छ भनेर कि जस्तो जस्तो निक्ल्यो नि त्यस्तै फेरि कोइली कराइरहेको अरे। गर्दै गयो कि बिहानको 4 बजी घरमा पुगेको अरे त, टक्कै घरको माथि पुगेर चाहिँ कोइलीले कराउनु छोड्यो, गाइड गर्दै लग्यो अरे।
यो
हुन्छ नि त्यस्तो।
तपाईँको उयसमा के
को
यो कता दुबई गयो केटा, दुबई गएको 2-3 साल भयो। यहाँ तपाईँको चिन्छु म, अहिले पनि जिउँदैछ त्यो दाजुको नाम चाहिँ लिँदिनँ म क्या हो, अहिले पनि छ त्यो दाजु, जिउँदैछ छ होइन, सँगै दादाहरूको जस्तै हो होइन।
यो सेकेन्ड बुढाको
केटी त्यो केटा बाहिर गएर चाहिँ तपाईँको केटी मऱ्यो, केटी मरेर चाहिँ तपाईँको केटी मरेको 2 साल भयो, तर त्यो केटा 3 सालको उसमा आयो।
को सोमुको आमा
अन्त बात पनि भइरहेछ फोनमा, केटी मरिसकेको छ है, बात हुँदैछ, पुरा बातहरू हुँदैछ हो, फोनमा बातहरू हुँदैछ, अब के कस्तो छ सबै हुँदैछ हो। अन्त केटा टक्कै मङ्पू आएर चाहिँ केटीलाई फोन गर्दाखेरि चाहिँ ल ल भोलि भेटौँ न भनेर चाहिँ भन्यो अरे केटीले चाहिँ अब क्या, भोलि भेटौँ त्यो उयो आएर चाहिँ होइन
यो तेलको डल्लो नि तिम्रो त्यसमा
हो।
भयो होला हौ एकछिन।
त्यहाँदेखिको चाहिँ अब टक्कै उयो भयो, टक्कै अब केटा आयो
पाएको छैन होला नि, भर्खर त पचाएको
पाएछ।
होइन, केटा आएर चाहिँ त्यो पछाडि चाहिँ टक्कै अब फोन गऱ्यो अरे।
त्यो चला नि केही छैन
पानी चाहिँ झमझम पर्दै थियो अरे अङ्कल क्या, पानी झमझम पर्दै थियो अरे क्या।
एकछिन खुल्दै
पानी झमझम परेर चाहिँ त्यो पछाडि चाहिँ पानी पर्दाखेरि चाहिँ तपाईँको के गर्यो अरे भन्दाखेरि चाहिँ केटीले छाता लिएर मिन्स सिग्नल दिँदो रहेछ क्या, एउटा सिग्नल साइन।
लाग्नु है।
केटीले मरेर पनि केही गरेको छैन। त्यहाँदेखि केटाको घर र केटीको घर चाहिँ अलिक टाढा टाढा छ अरे। केटीले भन्यो अरे मलाई घरसम्म पुऱ्याइदेऊ न तिमीले भनेर, राम्रै भेटिरहेछ हो, घरसम्म पुऱ्याइदेऊ भनेर। तर केटीलाई पुऱ्याइदियो। अनि तिमी छाता लिएर जाऊ, मलाई भोलि ल्याऊ भनेर। अन्त टक्कै अब केटाको घरमा सबै चिन्यो, टक्कै त्यो छाता लिएर गएको अरे। त्यहाँदेखि आमा चेलीलाई भेट्दाखेरि यस्तो यस्तो मऱ्यो आन्टी, उयो छाता दिन आएको थियो। हाँ यो त मरेको त 2 साल भइसक्यो भन्छ अरे लास्टमा है। अब केटाले विश्वासै गर्नु
त्यो चाहिँ पिक्चरको कथा है, हावाको पिक्चरको कृष्ण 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 कटेजको
कृष्ण कटेज हो यो त,
होइन होइन, मैले त्यो लाइभ लिएको छु कुरा।
कटेजको कुरा भन्दैछ मुर्दा।
होइन,
लाइभ हो दा, लाइभ हो,
नेपाली पिक्चर, नेपाली पिक्चरको
अँ
उसको कहानी सुनेर चाहिँ औ
सुनेको।
लाइभ हो।
उसको कहानी सुनेर चाहिँ मलाई के याद भयो भने मैले एउटा लेखेको थिएँ, बुझ्यौ? कहानी चाहिँ कहाँको कति पनि छैन कहानी। सेकेन्ड वर्ल्ड लाइन छ नि, अफिसर क्वार्टर टु यहाँ 900 गेट छ नि, त्यहाँसम्मको मात्रै कहानी,
ए, अहिले पनि अफिसर क्वार्टरमै रहेछ हौ। अफिसर क्वार्टरमै रहेछ।
बुझ्यौ? सर्टमा भनिदिन्छु तिमीलाई, केटाकेटीको लभ हुन्छ होइन?
सर्टमै जाऊ।
अन्त केटी अब जुन दिन केटीलाई मग्नी गर्नु आउँछ त्यही दिनै केटा बाहिर सर्दिन्छ।
ए, उसको त यस्तै हुन्छ कहानी।
मजबुरी अब केटीले बिहा गर्नुपर्छ, तर बिहा गरिसकेपछि के गर्नु, पश्चाताप होइन, केटा त बाहिर छ, त्यहाँबाट केटी ह्याङ भइदिन्छ,
तुर्यो।
ह्याङ भइदिन्छ, बुझ्यौ? अब केटालाई त्यो चाहिँ याद हुन्छ नि। अब पछि जब केटा आउटपोस्टबाट आउँछ नि, ड्युटी आउँछ नि त, ड्युटीबाट आउँदा प्रत्येक दिन त्यो केटी
आमाले टाउको चिलाएको अरे। राई माइला के अरे राई माइलाले।
राई माइलाले गाउँै छोड्यो,
कहाँ पुऱ्याउँछ भन्दा खालि त्यो त्यहाँसम्म मात्रै पुऱ्याउँछ। अफिसको सेकेन्ड अफिसर क्वार्टर टु गेट छ नि, त्यहाँसम्म मात्रै।
फर्किदेऊ न, ए फर्क फर्क भनिदेऊ न, राई माइलाले गाउँै
सेम हो त्यहाँसम्म सुनेको।
कसम हेभी डिस्टर्ब भयो हामी दुईजना आएन।
कुन बाटोमा जाँदै होला, कुन घुम्ती काट्यो होला,
हेभी
कहानी बिर्सियो रे।
राई माइलाले गाउँै छोड्यो।
सारङ्गी।
ए
मैले बेस्ट आइडिया दिएको होइन, मैले बेस्ट आइडिया दिएको दा।
ल ओ
त्यो दुःख लाग्दो त्यो चाहिँ राई माइलाले गाउँ छोडेर चाहिँ दुःख लागेकै।
दा मेरो बेस्ट आइडिया भन्नु त अङ्कल आन्टीलाई। दा मैले भनेको आन्टीले एउटा थुक्पा दोकान मोमो दोकान खोल्छ अरे होइन।
ल तपाईँलाई हेर कहाँ करोडपतिबाट थुक्पा दोकानको मालिक भयो।
मैले भनेको
राखिदिन्छु।
It's like a broadcast aunty. अब ब्रोडकास्ट लाइक सानो पऱ्यो ल। अब तपाईँको अब रिटायरमेन्ट लाइफ हुन आँट्यो होइन।
कमर्सियल ब्रेक, कमर्सियल ब्रेक भन्नु न।
अब तपाईँलाई अलिकति अब अहिले सोधी खोजी गरौँ एक इन्टरभ्यू होइन, तपाईँहरू कसरी लभ गर्नुभयो?
बसेको हेर आमाको इन्टरभ्यू।
त्यो त पहिला भनिसकेँ म भन्दिनँ।
राई माइलाले गाउँ
ट्रेनमा भेटेको,
अलिकति अब
छोड्यो।
दार्जिलिङको ट्रेनमा भेटेको। ट्रेन जस्तो छोटो, जिन्दगी पनि छोटो।
15 अगस्त
60 वर्ष बिताइसक्यो त, अब के को छोटो।
तुर तिम्रो पोस्टकार्ड चुर्दियो, एकैपल्ट तुर्यो।
दुले 15 अगस्त भन न हौ।
15 अगस्तको दिन भेटेको र त 15 अगस्टमा मेरो बर्थडेमा गएको त।
1972मा, 1972
अनि त्यति बेला चाहिँ अङ्कल
15 अगस्त भेटेको नि त।
मैले सुनेको अब दा आन्टी अङ्कल एउटा कुरो पर्सनली सोध्न सक्छु तपाईँलाई?
15 अगस्त 1972, 72 सालमा। 73 74मा त म यहाँ आइहालेँ त।
अङ्कल
ए तँ कति वर्ष पुग्छु त?
84 हौ, 84मा आएको होइन?
ए 84मा 80, मैले मेरो होइन होइन मेरो भुल भएछ, होइन 82मा हौ, 82को
83मा बिहा भएको हामीहरू। 84मा यो जन्मेको, 85, 86, 87मा यो जन्मेको।
दादा तपाईँलाई एउटा पर्सनल कुरा सोध्छु क्या।
कहानी भन।
तपाईँ फर्स्ट फर्स्ट जब आन्टीसित लभ पर्नुहुन्थ्यो तपाईँ किरण बाईसित पुरा डराउनुहुन्थ्यो नि, सुनेको थिएँ।
अब्बै ऊ त डेन्जर नि, मलाई देखेर उसलाई भेट्नु जान्थेँ कि यसरी हात सुर्काउँथेँ नि यसरी, त्यो टट्टीमाथि बस्दो रहेछ कि केटाहरूले भन्दो रहेछ बुझ्यौ। म त अब ढिट नि त, गाउँमै भेट्नु जान्थेँ नि त उसलाई, गाउँबाटै लिएर जान्थेँ, गाउँमै भेट्नु जान्थेँ होइन।
हजुर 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 हजुर
म त्यो माथि बाटोबाट मैले क्या अलिकति इसारा दियो भने ऊ तल आइहाल्थ्यो होइन, देखिहाल्थ्यो
हजुर।
इसारा चाहिँ कस्तो थियो?
आम्बो।
इजाला फेरि हाम्रो यस्तो हुन्थ्यो नि, सिटी माथि नाका थानबाट हो, मैले मुनिबाट चाहिँ त्यति बेला त जिब्रो पड्किन्थ्यो, अहिले किन पड्केको मोटो भएको क्या गर्थ्यो कि चढ्थ्यो उकालो हो।
त्यो त
त्यति बेला ऊ साथेसरी पढ्थ्यो।
त्यति बेला त साथेश्वरी। अन्त अब त्यो त भयो भयो, अन्त त्यो त भयो भयो।
र अब तपाईँहरूलाई म है बाबा डराउने मान्छे देखाउँदैछु।
जिन जिन हो, जिन, हाम्रो जिन हो, जिन जिन हो, जिन जिन, हाम्रो परिवारमा भेटेको जिन हो।
ऊ हेर दाँत, ऊ हाँस्दा नि गाउँमा एउटा नानी जन्मिन्थ्यो अरे।
उसलाई गाउँको इतिहास पुरा याद छ।
ओए
अन्त अब होइन, जसो जसो लाइफ बितिहाल्यो अङ्कल आन्टी अङ्कल, जसो जसो लाइफ 60 वर्ष बितिहाल्यो।
60 वर्ष कहाँ बित्यो?
60 वर्ष
60 वर्ष बितिहाल्यो भने 60 वर्षमा बितिहाल्यो, 60 वर्ष कहाँ बित्छ हौ? आन्टीलाई हेर न अब लुक चेन्ज, दार्जिलिङ गएर कस्तो चाहिँ हुन्छ आन्टी?
हो, कति वर्ष भयो हामी बिहा गरेको? 41। कति भयो बुङ्गु?
एबो 45।
अन्त यो
आमाको यो चाहिँ के यसो मिलाएको हो न कैँचीले मिलाएको हो न आफै मिलेको थियो?
40 वर्ष।
नभन्नु, बल्ल बल्ल आइरहेछ यहाँ।
होइन, त्यो चाहिँ तपाईँको अलिअलि यो चाहिँ कस्तो भन्नु त, अब हामीले यसो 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 गरेर क्या, यसो यसो गरेर मिलाएको जस्तो देख्छ नि त।
अनि मेरो त्यस्तो त हुन्छ त अन्त। क्या हामी अब बिहा गरेको चाहिँ 41 पुरा पुरा 42मा लाग्यो,
होइन अब होइन, तपाईँको 45 इयर्स, तपाईँ 42 इयर्स पुग्यो तपाईँहरू।
42मा चाहिँ लाग्यो।
अब यसमा तपाईँहरूले चाहिँ कतिको झगडा पर्नुभयो?
आमा औँला
40 इयर्स
बुढाबुढी झगडा परेन भने कस्तो कस्तो पर्नु होइन भन त बहिनी।
बुझ्यौ?
र साथीहरू हामीले चाहिँ अहिले मोमो पनि बनाएर र आधी उधीले चाहिँ खाँदैछ है। बाबा यता नानीहरू सबैले बाहिरतिर खाँदैछ हो।
खाइसक।
हामी चाहिँ बनाउँदा हाम्रो रिवाले पनि अब स्टार्ट गर्यो खानु हो।
म त पैसा रुपियाँको लोभ लाग्दैन बहिनी कि मलाई पैसा रुपियाँको आज मलाई कन्जुस गरेर खाने मैले बिल्डिङ उडाइदिएँ होला कि।
यता अजयले पनि खाँदैछ, अजयले चाहिँ भेज, यता हाम्रो बाबाले चाहिँ खाइसकेको छ। ऊ खाइसक्यो बा, कस्तो लाग्यो मोमो तपाईँलाई?
अब जिन्दगीमा पाउनु केही छैन होइन भन बुङ्गु।
आज चाहिँ हाम्रो बाबाकै रिक्वेस्टमा।
एकदम दामी। मेरो बुहारीको हातको कि, त्यही भनेर मात्रै खाएको, नभए खान्थिनँ। हिजो अस्ति खाएँ एउटा मोमो, तर चारवटाले म डम्मै भएँ।
रातभरिको
ल, तर आज मजा लाग्यो, मिठो लाग्यो है। गेट टुगेदर एउटा फ्यामिलीमा राम्रो हुन्छ नि त हौ, मिठो लागोस् नलागोस् तर एउटा फ्यामिलीमा राम्रो हुन्छ क्या।
त्यही त,
यसरी आइतबार आउनु है तिमीहरू, आइतबार सबजना।
हुन्छ हुन्छ। यता यी एस्टर आन्टीले पनि बिचरा बेल्नु पनि हुँदैछ, बनाउनु पनि हुँदैछ, खानु खाँदै पनि छ।
खाँदै पनि छु।
रिवालाई कस्तो लाग्यो? दामी छ है।
यम्मी।
हेलो गुड मर्निङ साथीहरू है, र तपाईँहरूलाई अब फेरि पनि स्वागत छ नै भन्न चाहन्छु। र यो चाहिँ हो नेक्स्ट डे, जुन हिजोको ब्लग थियो है, त्यो चाहिँ मैले अब बेलुका इन्डिङ गर्नु सकिनँ। हामी चाहिँ बेलुका यस्तै कति 12हरू बजेको थियो होला है, त्यति बेला आएको र आएर चाहिँ हामी सुतिहालेँ। र अहिले चाहिँ बिहानको तपाईँको 7:30 हुनु आँटिसक्यो र है म चाहिँ त्यही दिदीहरूकै घरमा जानु लागेको है, उसलाई काम सघाउनुको लागि। र तपाईँहरूलाई हिजोको ब्लग के कस्तो लाग्यो, हामीले सानो है उयो गरेको थियौँ, तपाईँहरूलाई हाम्रो आमाहरूको कन्भर्सेसनहरू पनि के कस्तो लाग्यो भनिदिनुहोस् होला है। र आजको लागि चाहिँ यति नै थियो, फेरि नेक्स्ट ब्लगमा भेटौँला। हवस् त साथीहरू, बाई बाई, सी you.